जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। आज नेप्से 71 अङ्कले घटेको छ भने कारोबारको रकम 15 अरब भन्दा ज्यादा आएको छ। आज चाहिँ रासोपाको नयाँ सरकार बनेपछि बजार बढ्छ भनेर धेरैको उम्मिद थियो। मलाई पनि बढेर 3000 सम्म पुग्छ भन्ने उम्मिद चाहिँ थियो। अब रासोपाको सरकारले जुन टाइपको डिसिजनहरू गर्यो यसलाई चाहिँ सेयर बजारले रुचाएको पाएन अथवा सेयर बजारले चाहिँ रासोपाको सरकारले गरेको निर्णयहरूलाई राम्रो मानेको पाइएन। कम्तीमा पनि आजको दिनसम्म हेर्दा यस्तै देखिन्छ। अब भोलि पर्सिको दिनहरूमा के हुन्छ र सरकारले कस्तो कदम चाल्छ त्यो अनुसार मार्केट प्रभावित हुने छ। मार्केटलाई फरक पार्ने रासोपाको सरकारले गरेको निर्णयभन्दा बाहेक अन्तर्राष्ट्रिय कुराहरू पनि छ। विश्वभरि तेलको मूल्य बढ्नु र त्यसको असर नेपालमा पनि परिसक्यो र नेपालमा पनि महँगी बढ्ने, कतिपय सामानहरूको अभाव हुने र युद्ध लम्बिने जस्तो कुराहरू देखिनु, यो सम्पूर्ण कुराको इम्प्याक्ट चाहिँ नेप्सेमा परेको छ र नेपालको आन्तरिक राजनीतिमा भएको किचलोले पनि नेप्सेलाई राम्रो सेन्टिमेन्ट दिएन। तपाईहरू यहाँ नेप्सेको चार्टमा हेर्न सक्नुहुन्छ, मार्केट चाहिँ खास गरी 2500 को आसपासबाट बढ्न सुरु गरेपछि यसरी हायर हाई र हायर लोको सिरिज कन्टिन्यू बनिरहेको छ र लास्ट टाइम चाहिँ 2780 तिरको लो बनाएको थियो। अब यहाँबाट घट्दाखेरि 2800 तिरसम्मबाट फर्क्यो भने हामीले केही न केही पोजिटिभ मानेर फेरि मार्केट 3000 जान सक्छ भन्न सक्छौँ। यदि 2800 भन्दा पनि तल गयो भने अर्को पोइन्ट भनेको हामीले यो 2680 2700 तिर हामीले यो ट्रेन्ड लाइन हेर्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा माथि बस्दा पनि मार्केटमा केही न केही पोजिटिभिटी चाहिँ बाँकी रहन्छ। तर पनि 2800 भन्दा माथि टिक्यो भने मार्केटले चाँडै 3000 छुने सम्भावना रहन्छ। त्योभन्दा तल आयो भने चाहिँ 3000 पुग्न अझै धेरै टाइम लाग्छ कि भन्ने सम्भावना पनि हुन्छ। हुन त मार्केटमा सेन्टिमेन्ट हो, भोलिदेखि नै चेन्ज भएर यहाँबाट रिभर्सल भएर फेरि 3000 सम्म जान सक्छ। मैले तपाईहरुलाई बारम्बार के भन्दै आएको छु भने 3000 को नजिकको पोइन्ट भनेको चाहिँ हाम्रो सेलिङ पोइन्ट यो हुन्छ, प्रफिट बुकिङ पोइन्ट हुन्छ। मैले तपाईहरुलाई हुन त योभन्दा अगाडि पनि हामीले यो एरियामा केही प्रफिट बुक गरेका थियौँ, यतातिर थोरै बाई गऱ्यौँ। अब यो माथि पनि अब केही प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ थियो जब भोल्युममा डाइभर्जेन्स देखियो र आरएसआईको डाइभर्जेन्स पनि मैले तपाईहरुलाई भनेको थिएँ, भोल्युमको डाइभर्जेन्स पनि भनेको थिएँ र त्यसपछि केही करेक्सन आउन सक्छ कि भनेर हल्का प्रफिट बुकिङ चाहिँ गरियो। तर जुन हिसाबले हामीले 3000मा अलिकति हेभिली प्रफिट बुकिङ गरौँला भन्ने सोचेको थियो, अब त्यो चाहिँ हुन सकेन। तर पनि मार्केट यो बिचमा 2800 अथवा त्योभन्दा माथिबाटै फर्केर फेरि 3000 गयो भने हामीलाई त्यो बेला सेलिङ अपर्च्युनिटी चाहिँ 3000मा अझै पनि आउन सक्छ। 2800 आउँछ र त्योभन्दा तल आउँछ भने हाम्रो बाइङ गर्ने जोन हुन्छ। 2800 र त्योभन्दा तल चाहिँ हाम्रो बाइङ एरिया हो। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ। अब 2800 आउन पनि धेरै पोइन्ट बाँकी छैन होइन, लगभग 80 पोइन्ट जतिको कुरा हो। मार्केट एक दुई दिन घट्यो भने आउन पनि सक्छ। यहीँबाट फर्क्यो भने हामी तत्काल चाहिँ 2800 भन्दा माथि बाई गर्दैनौँ, एकैचोटि 3000मा प्रफिट बुक गर्छौँ र फेरि अर्को करेक्सन कुरेर बस्ने हाम्रो रणनीति रहन्छ। तपाईहरू यहाँ इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डमा मैले तपाईँलाई भनेको थिएँ यो अप्पर ब्यान्ड छोडेर रातो क्यान्डल बनेपछि बोलिङ्गर ब्यान्डले सेल सिग्नल दिएको कुरा गरेको थिएँ होइन। अब हाम्रो यहाँ हेर्ने 2809मा मिडल ब्यान्ड छ, मिडल ब्यान्डबाट फर्किने सम्भावना हुन्छ। यदि मिडल ब्यान्डबाट फर्केन भने चाहिँ मार्केटको लगभग पोजिटिभ सेन्टिमेन्ट सिद्धिएको भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एमएसिडीमा अब तलतिर झुक्न लागेको छ, बाई सिग्नल भए पनि हिस्टोग्राम मधुरो हुँदै गएको छ। एमएसिडी अहिलेसम्म बाई सिग्नल छ तर बिस्तारै मधुरो हुने क्रममा रहेको छ। आरएसआईमा मैले तपाईँहरूलाई पहिला नै भनेको थिएँ, यसरी यो आरएसआईमा चाहिँ एउटा क्लियर बेरिस डाइभर्जेन्स थियो, मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ होइन। अब तपाईँहरूले यहाँ हेर्नु भने यसरी हायर हाई बनाएको थियो प्राइसले, तर आरएसआई तलै बसेर अहिले 60 भन्दा तल आइसकेको छ। बुलिस एरियाबाट त सिद्धियो, तर 50 भन्दा माथिबाट बाउन्स भयो भने अहिले पनि मार्केटमा केही पोजिटिभिटी छ भन्ने कुरो देखिन्थ्यो। अब मैले तपाईँहरूलाई बारम्बार के भनेको थिएँ भने यहाँ बढेर जाने बित्तिकै, यहाँ प्राइस माथि जाने बित्तिकै आरएसआईमा बेरिस डाइभर्जेन्स हुनु अनि भोल्युम पनि बढेर जान नसक्नु। जस्तो यो दिनदेखि लगातार मार्केट माथि बसे पनि भोल्युम घट्नु क्रमले चाहिँ मार्केट माथि नजाने हो कि भन्ने सङ्केत चाहिँ गरिसकेको थियो। तपाईँले मेरो बिहिबारको भिडियो, त्योभन्दा अगाडिको भिडियोहरू हेर्नुहुन्छ भने मैले यो डाइभर्जेन्स र भोल्युममा डाइभर्जेन्सको मुख्य कुरा गरेको थिएँ। तैपनि 3000सम्म डाइभर्जेन्स भए पनि जान सक्छ कि भन्ने उम्मिद चाहिँ थियो, तर पनि धेरै पोजिटिभ नहुने कुरो चाहिँ हामीले अघिल्लो भिडियोहरूमै गरिसकेको थियौँ। त्यसपछि राजनीतिक घटनाक्रमले पनि केही न केही प्रभाव पारेको चाहिँ देखिन्छ। नेप्सेको एनालाइसिस गरिसकेपछि तपाईँहरूले कमेन्ट गरेर बताउनु भएको स्टक एनआइसिएल बिएसएलको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्न जाँदैछु। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। अनि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, त्यसको वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। एनआइसिएल बिएसएलको पेड अप क्यापिटल 1.7 अरब रहेको छ भने 10 अरबभन्दा ज्यादा मार्केट क्यापिटलाइजेसन रहेको छ। अब यो लघुवित्तमध्ये ठुलै लघुवित्तहरूमध्ये पर्छ। अब यसको तपाईँले इपिएस हेर्नुहुन्छ भने चाहिँ खासै राम्रो छैन, 2 को मात्र इपिएस छ होइन। अब त्यसै गरी बुक भ्यालु पनि 122 को मात्र छ, 122 को बुक भ्यालु पनि राम्रै हो, तर माइक्रो फाइनेन्सहरूमा चाहिँ योभन्दा ज्यादा नै हुने गर्छ। अब यसै गरी हामीले यसको थप फाइनेन्सियल कुराहरू हेर्ने हो भने त्यति धेरै राम्रो चाहिँ छैन। अब तपाईँले यसको हेर्नुहुन्छ, इन्ट्रेस्ट इन्कम अलिकति बढेको भए पनि नेट प्रफिट पनि बढेको छ, तर बढेको नेट प्रफिटले पनि इपिएस 2 मात्र ल्याउन सकेको छ भने त्यति राम्रो चाहिँ मान्न सकिँदैन। अर्को कुरो भनेको यसको एनपिएल एकदमै धेरै छ, अहिले पनि 17 भन्दा ज्यादाको एनपिएल छ होइन, जुन चाहिँ हामीले राम्रो मान्न सक्दैनौँ र त्यो हिसाबले प्रफिट त बढेको छ तर पनि त्यो हिसाबले पनि बढेको छैन कि एकदम राम्रो स्थिति होस्। अनि हामीले यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने गएको सालमा चाहिँ यसले डिभिडेन्ड दिएको छैन होइन, 2023सम्म मात्र दिएछ, त्यसपछि 2025को डिभिडेन्ड यसको दिएको छैन। अगाडि चाहिँ लगभग तपाईँको एक साल 5% र दुई पाल चाहिँ 15%को आसपास दिएको थियो। रिसेन्ट इयरमा चाहिँ अहिले पनि एनपिएल एकदमै ज्यादा छ, इपिएस पनि त्यति धेरै छैन, त्यो भएर आउने सालमा पनि हामीले डिभिडेन्ड दिन सक्छ भन्ने स्थिति रहँदैन। अब यसरी हेरिसकेपछि एनआइसिएल बिएचएलमा चाहिँ तपाईँहरू इन्भेस्टर हो, एज अ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ राम्रो छैन। कम्ती नै हामीले इन्भेस्ट गर्दा प्रत्येक साल डिभिडेन्ड दिन सक्ने र इपिएस पनि 10-12 भन्दा माथि भएको चाहिँ कम्पनीमा इन्भेस्ट गर्नु राम्रो हुन्छ। अब ट्रेडिङ पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ हामी यहाँ टेक्निकल चार्टमा हेर्न सक्छौँ। अब यसको अहिले त इन्ट्री गर्ने पोइन्टमा छैन, हाम्रो टार्गेट चाहिँ 680को हुन्छ यसमा होइन। अलरेडी किन्नु भएको छ भने 680को आसपासमा जाँदा बेच्नु होला। अनि तपाईँहरूले यसमा इन्ट्री गर्ने एरिया भनेको चाहिँ 530को नजिकतिर 540तिर किन्न सक्नुहुन्छ। 530मा चाहिँ स्टप लस राख्नु पऱ्यो, 680को टार्गेट हुन्छ। अब त्यही पनि स्टक धेरै राम्रो छैन, तपाईँहरूले कमेन्ट गरेको भएर मात्र मैले यसको एनालाइसिस गरिदिएको हो। फन्डामेन्टल रूपमा राम्रो छैन, डिभिडेन्ड प्रत्येक साल दिएको छैन, एनपिएल पनि हाई छ। तपाईँले 530-40को आसपास आउँदा चाहिँ 530भन्दा तल स्टप लस राखेर चाहिँ यसमा ट्रेड गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको आफ्नै रिस्कमा हो। स्टक फन्डामेन्टली धेरै राम्रो छैन, यो कुरो मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। तपाईँहरू टेक्निकल एनालाइसिस सिक्नको लागि मसँग क्लास जोइन गर्न सक्नुहुन्छ अनि मैले लेखेको टेक्निकल एनालाइसिस किताबको पिडिएफ पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला क्लास र पिडिएफको लागि, अथवा तपाईँहरूले युट्युबमा मेरो टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यसमा चाहिँ मैले हप्तामा दुईवटा तिनवटा भिडियो अपडेट गरिराखेको हुन्छु, त्यहाँबाट पनि तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आउँदो दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।